र एभरेस्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र मसँग झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना भन्ने एकजना अति नै चर्चित लोक दोहोरी गायक बिरु लामासँग मेरो युकेमा झम्काभेट भएको छ र यहाँ बिरु लामाज्यूलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद अनि नमस्कार। यो च्यानल हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्द, यहाँहरूले माया गर्नुभएको छ, बिरु लामालाई सम्झिनु भएको छ, सपोर्ट गर्नुभएको छ। यहाँ युके आएर पनि अत्यन्तै धेरै माया पाएँ र यसको लागि युकेसम्म आउने जुन वातावरण मिलाइदिनु हुने मगर एसोसिएसन युकेलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दाइ हजुरलाई पनि र जुन साथ दिनुभयो।
धन्यवाद। युकेमा आइहाल्नुभयो, झ्याप्पै माया लाउनु भएको छ कि भएको छैन?
हजुर, युकेमा अब आएको
अनि जमाना, युकेको जमाना ठिक छ कि छैन होला?
युकेको जमाना अब ठिक छ छैन त्यो त राम्रोसँग बुझ्न पाएको छैन र किनभने म आज आएको लगभग 4-5 दिन मात्रै भएको अवस्था, यो बिचमा झ्याप्पै माया पनि लाउने अवस्था भएको छैन र मिलेको पनि छैन, अवसर जुटेको छैन छैन।
होइन, हिजोको माहौल हेर्दाखेरि तपाईँलाई मन पराउने दर्शकहरू धेरै नै थिए। कसो कसो कुमारलाई चाहिँ झम्टे रङ बिरुलाई चाहिँ झम्टेरै तल खसाल्छन् कि जस्तो लागेको थियो मलाई। झ्याप्पै माया चाहिँ हिजो लगाउनु भएन त्यसो भने।
यो एक प्रकारको गीत सङ्गीतको माया र एउटा चाहिँ सङ्गीतप्रतिको झुकाव र मलाई माया गर्ने सपोर्ट गर्नुहुने एउटा माहौल र एउटा जुन जमात हो र त भन्दैमा चाहिँ अब माया लगाइहाल्ने जुन वातावरण चाहिँ अब त्यो सिर्जना हुँदैन र let's see भोलिको दिनमा।
हो, मलाई लाग्छ भोलिको दिनहरूमा सायद झ्याप्पै माया चाहिँ लाउने मौका पर्छ होला, तर समयले पर्खिन्न भन्छन् होइन।
हजुर
हिजो मगर सङ्घ युकेले आयोजना गरेको बुद्ध नेपाली ओपन कन्सर्ट कति हदसम्म सफल भयो जस्तो लाग्छ हजुरलाई?
हजुर, एकदमै यदि 200% हो भने 200% नै सफल हो।
हुन त तपाईँहरू धेरै महोत्सवतिर हिँड्नुहुन्छ नेपालमा होइन?
र हजुर, मलाई हिजो यस्तो फिल भयो कि विदेशमा पनि यति ठुलो कार्यक्रम हुँदो रहेछ र यो नेपालमा जुन काठमाडौँमा टुँडिखेलमा एउटा लोछार हुन्छ, त्यो एउटा एक किसिमको महोत्सव हुन्छ नि, त्यस्तै महोत्सवको फिल भयो। किनभने हजारौँ दर्शक र त्यो किसिमको साउन्ड सिस्टम, त्यो किसिमको चाहिँ स्टेज, त्यो किसिमको जुन भनौँ सिस्टम एकदमै मन पर्यो र रमाइलो पनि फिल भयो। मगर सङ्घको यो प्रोग्राम, यो चाहिँ कामलाई एकदमै सम्मान गर्नुपर्छ। म अहिले व्यक्तिगत तर्फबाट पनि सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै सफल।
धन्यवाद बिरुजी।
हजुर,
तपाईँले साउन्ड सिस्टमको कुरा निकाल्नुभयो, स्टेजको कुरा निकाल्नुभयो, मलाई त एकदमै लाज लागिरहेको छ, कुरी कुरी लागेको छ, किनकि म यो आयोजना गर्नेको एकदमै संस्थापक भन्ने नै हुन्छ र हिजोको जस्तो स्टेज मलाई एकदमै सरम लागेको थियो, त्यो स्टेज पनि राम्रो थिएन।
होइन,
अनि साउन्ड सिस्टम पनि मलाई म त अलि लोभी छु है, अनि मलाई चाहिँ त्यस्तो फिल भएको थियो, तर तपाईँहरूलाई चाहिँ राम्रो लागेको रहेछ।
हजुर, होइन होइन, यो
दर्शकहरूले यसरी फिडब्याक गर्नु नै आयोजकको लागि चाहिँ ठुलो खुराक हुन्छ। र कुमार बिरुजी, हजुरसँग त निकै कुराकानी भइसक्यो, तर हजुरलाई मैले हजुरको चाहिँ जन्मथलो, शिक्षा को बारे र अहिलेको कर्मथलोको बारेमा मैले सोद्धाखेरि तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, मेरो जन्म चाहिँ धादिङ जिल्लाको धुवाकोट गाविसमा भएको हो र त्यसपछि म कक्षा 10सम्म चाहिँ मेरो गाउँमै आफ्नै ठाउँमा चाहिँ पढेर बसेँ। त्यसपछिको यात्रा भनेको मेरो एउटा इच्छा, सानैदेखिको इच्छा चाहिँ के थियो भन्दा यही गीत सङ्गीतमा लागिराखौँ र गीत सङ्गीतमै केही गरौँ भन्ने चाहिँ एउटा चाहना सानैदेखि हबी थियो।
हजुर,
सोही अनुसार चाहिँ काठमाडौँ लागेँ। काठमाडौँ लागेपछि मेरो आफ्नो कर्मथलो चाहिँ काठमाडौँ अहिलेसम्म बनिरहेको छ।
अहिलेसम्म काठमाडौँमा हुनुहुन्छ।
हजुर
तपाईँ राजधानीदेखि नजिकै हुनुहुन्छ धादिङ। राजधानी अनि धादिङ। धादिङ चाहिँ एउटा नेपालकै गीत सङ्गीत विशेष गरेर लोक गीत क्षेत्रमा चाहिँ निकै उर्वर ठाउँ हो।
हजुर
त्यहाँ धेरै जन्मिएका छन् कलाकारहरू र नजिकै काठमाडौँ प्रवेश गर्दाखेरि र अहिलेसम्म आउँदाखेरि तपाईँलाई सङ्घर्षहरू के के गर्नु पर्यो?
हजुर हजुर सङ्घर्ष त हरेक कुरामा हरेक क्षेत्रमा आफ्नै तरिकाको सङ्घर्ष हुन्छ। जस अन्तर्गत म पनि यो गीत सङ्गीत क्षेत्रमा धेरै सङ्घर्ष गर्नु परेँ। हिजोको दिनमा कुनै पल यस्तो पनि थियो र यो अहिले सम्झिन पनि चाहन्न, त्यस्तो पल पनि रह्यो काठमाडौँमा, नरहेको होइन यही गीत सङ्गीतको यात्रामा। र अर्को मेरो फ्यामिली ब्याकग्राउन्डबाट खासै गीत सङ्गीतमा त्यति सपोर्ट थिएन त्यो बेलाको माहौल चाहिँ। र सबैलाई थाहा भएको कुरो हाम्रो मङ्गोलियन समाज चाहिँ अलिकति लाहुरे बन्नुपर्छ र छोरा भएपछि लाहुरे बनेर अलिकति पैसा कमाउनुपर्छ भन्ने चाहिँ समाज, त्यो समाजबाट त्यो चाहिँ जुन विचारबाट म पनि अशुद्ध रहेन। मेरो फ्यामिलीले, मेरो बाबु मम्मीले चाहिँ त्यही भन्नुहुन्थ्यो र लाहुरे बन्नुपर्छ। म अलिकति ट्रेनिङ पनि गरेको हो र यतिखेर म चाहिँ सायद कलाकार नबनाए भए म यतिखेर लाहुरेमै जिन्दगी बिताइरहेको हुन्थेँ।
अनि सङ्घर्ष त यो लेभलसम्म आउँदाखेरि सङ्घर्ष त निश्चय पनि भयो, सङ्घर्ष गर्नुभयो र लाहुरे हुन्थ्यो होला भन्ने कुरा पनि गर्नुभयो।
सङ्घर्ष तपाईँको सङ्घर्ष।
र मान्छेको चाहनाहरू हुन्छन् होइन, कलाकार हुनुहुन्छ अहिले अनि लाहुरे पनि हुने थियो होला यदि म गीत सङ्गीत क्षेत्रमा नलागेको भए भन्ने कुरा नै गर्नुभयो।
हजुर।
र यी कुराहरूलाई फ्युजन गर्दाखेरि चाहिँ बिरु लामा कतिको सफल भयो जस्तो लाग्छ?
कलाकार भन्ने बित्तिकै अब सबैले बुझ्नु भएको छ, नेपालमा नेपाली कलाकार र खेलाडी हुनु भनेको अलिकति अभागी जस्तो पनि लाग्छ आजकल।
हजुर,
किनभने हामीलाई न त देशले न त चाहिँ प्राइभेट सेक्टरले भने जस्तै हामीहरू नामको धनी हुन्छौँ, तर त्यो पछाडि अलिकति बाँच्ने आधार अलिकति कमजोर हुन्छ। सो कारण पनि धेरै कलाकारहरू चाहिँ पलायन भएको अवस्था पनि छ। खेलाडीहरू तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ, पलायन भएको अवस्था छ। आज म लाहुरे बनेको भए मेरो परिवार अलिकति सम्पन्न हुन्थे। अब भनौँ मेरो फ्यामिलीहरूको चाहिँ सबैको चित्त बुझ्थ्यो होला।
एकदमै सुन्दर कुरा गर्नुभयो तपाईँले,
हजुर। र मलाई तर अलिक दुःख चाहिँ लाग्दैन, किनभने मैले चाहेको बाटो यही हो होइन। जिन्दगीमा सबै कुरा चाहेर पाउँदैन र यो जो मैले पाएको जुन यो चाहेर पाएको चिज एउटा छ मेरो मेन हबी, मेरो चाहिँ एउटा मेन रुचि गीत सङ्गीत। गीत सङ्गीतको पाटो मैले पाएको छु, त्यसमा हिँड्ने पाएर छु। हजुरहरू जस्तै अब देश विदेशमा रहनुहुने दर्शक श्रोताले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, साथ दिनुभएको छ, हातमा हात दिनुभएको छ। योभन्दा मेरो लागि सफलता अब भनौँ खुसीको कुरा के हुन सक्छ।
एकदमै भावना बगेर कुरा गर्नुभयो।
हजुर
मलाई कति यो तपाईँको कुराले मलाई एकदमै मनभित्रै छोयो।
हजुर
देशले हेरेको छैन, कलाकारहरू पलायन हुने स्थितिमा छ, खेलाडीहरू पलायन भएको छन्, देशमा चाहिँ अलिकति दर्दनाक स्थिति छ भन्ने कुरामा चाहिँ हामी विदेशमा बसेर पनि हामीले अनुभव गरेको छौँ।
हजुर हजुर।
र बिरु लामा, तपाईँ एउटा लोकगीत क्षेत्रमा चाहिँ एकदमै उचाइमा पुगेको व्यक्ति हो अनि सबैले तपाईँलाई चाहिँ लोकडोरी गायकमा चिन्छन् र तपाईँले त्यही माहौल पनि बनाउनु भएको छ। तर तपाईँले आफूले आफूलाई बिरु लामा चाहिँ को जस्तो हो जस्तो लाग्छ?
बिरु लामा एउटा
निश्चय पनि तपाईँलाई लोकडोरी गायकको रूपमा त चिनिरहेका छन्, तर तपाईँको भित्रै आत्माबाट चाहिँ बिरु लामा को हो जस्तो लाग्छ?
हजुर, बिरु लामा एउटा नेपाली गीत सङ्गीतको, नेपाली भनौँ लोकगीत लोकगीत सङ्गीतमा चाहिँ लागेको एउटा स्टुडेन्ट हो, सङ्गीतको स्टुडेन्ट हो, जो चाहिँ अझै सिक्ने प्रयास गर्दैछ र अझै अनुभव बटुल्ने प्रयास गर्दैछ। एउटा बिरु लामा दर्शक श्रोताको मायाको भोगी पनि हो।
हजुर, तपाईँले जुन उचाइ लिनुभएको छ त्यो उचाइ लिनु नै नेपालको लोकडोरी क्षेत्रमा नेपाललाई उचाइमा राख्नुभयो। तपाईँ चाहिँ एउटा राष्ट्रको कलाकार हो र राष्ट्रको गायक हो। तपाईँ मरेर गए पनि तपाईँले गाएको गीतहरू सधैँभरि गुन्जिराख्नेछ।
हजुर। एउटा एउटा कुरा हामीले, मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरको कुरा गरेँ मैले, मान्छेले एउटा भनौँ अहिलेको लागि मात्रै नभएर भोलिको दिन, भोलिको यात्रा र भोलिको अवस्थालाई पनि बुझ्नुपर्छ अरे भन्छन्, होइन? र हामी गीत सङ्गीतमा लागेको मान्छेलाई केही नभए पनि भोलि हामी नरहँदाको अवस्था पनि एक दुईवटा रेडियोहरूले, एक दुईवटा पत्र पत्रिकाले जुन फलाना मान्छे भनेर चाहिँ हाम्रो कृतिहरू, हाम्रो चाहिँ गीत सङ्गीतहरू, हाम्रो आवाजहरू चाहिँ उहाँहरूले प्रसारण गर्नुहुन्छ, होइन?
अनि देखिरहेको पनि छौँ। बाँच्दाखेरि चाहिँ सम्मान भन्ने कुरा चाहिँ कमै पाइन्छ, तर मरेर जाने दिनमा चाहिँ एक दिन अथवा एक हप्तासम्म उसको गुणगान यताउति पत्र पत्रिका रेडियोमा।
हजुर हजुर। र अर्को खुसी मलाई यसपालि के महसुस भयो भन्दा आफ्नो देशमा भन्दा पनि देशभन्दा बाहिर रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै गीत सङ्गीतलाई बुझ्ने कोसिस गर्नुभएको छ, बुझ्नु भएको छ र हामीलाई जुन अवसरहरू जुटाउनु भएको छ, माया गर्नुभएको छ, एकदमै यो हार्टली मेरो हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र के अरे यहाँहरूको जुन साथ सधैँभरि रहिरहोस् पनि भन्न चाहन्छु।
धन्यवाद। अन्त्यमा यतिखेर एभरेस्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई अथवा दर्शकहरूलाई, मैले श्रोताहरू पनि भन्ने गर्छु किनकि हामीसँग रेडियो पनि अनलाइनमा छ, र केही उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शक तथा श्रोता, यहाँहरूले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। आज म यहाँ छु यहाँहरूकै कारणले हो। मेरो गीतलाई एकदेखि अर्को गीतहरूलाई अत्यन्तै रुचाइदिनु भयो र सम्झिनु भयो, त्यो नै खुसीको कुरा हो मेरो लागि। भोलिको दिनमा पनि यहाँको साथ, यहाँको सपोर्ट, यहाँको माया, यहाँको सल्लाह सुझाव सधैँ पाइराखौँ। म जबसम्म रहन्छु गीत सङ्गीतलाई नेपाली लोकदोहोरी गीतमै रहिराखौँ, यहाँहरूको साथ पाएर यही क्षेत्रमा चाहिँ बसिराख्न पाऊँ त्यही चाहन्छु। र यहाँहरूले पनि जस्तो मगर सङ्घ युकेले यसरी सम्झेर चाहिँ हामीलाई जुन स्थान दिनुभयो, जुन अवसर दिनुभयो, यहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा चाहिँ अब नेपालभन्दा बाहिर नेपालभित्र जहाँ हुनुहुन्छ, यहाँहरूले पनि अवश्य पनि हाम्रो साथ र सपोर्टको लागि जुन यो क्षेत्रमा रहिरहनको लागि जुन यहाँहरूले पनि ठाउँ ठाउँमा चाहिँ अवसर दिनुहुनेछ भन्ने आशा गर्छु। किनभने त्यही एउटा कलाकारको एउटा बाँच्ने आधार पनि हो। म त्यही चाहन्छु। र अन्त्यमा जाँदा जाँदै मगर सङ्घ युकेलाई फेरि धन्यवाद दिन चाहन्छु, होल युनिटलाई।